यो हो सिन्धुली अर्थात् कमलामाई नगरपालिकाको सिन्धुली सहर। आज म भने सिन्धुलीबाट हेटौडा मदन भण्डारी लोकमार्ग हुँदै 120 किलोमिटर यात्रा तय गर्दैछु र आज सिन्धुलीबाट मकवानपुरको हेटौडा उपमहानगरपालिकासम्म पुग्दै गर्दा मदन भण्डारी लोकमार्गको अवस्था, यस सडकले ल्याएको गाउँ बस्ती र सहरहरूको सहजता, जनजीवनमा परिवर्तन र यस सडक खण्डमा यात्रा गर्दै गर्दा देखिएको सडकको अवस्था समेत देखाउँदै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म हुँ राजकुमार दरै। आज फेरि पनि अर्को भिडियोमा तपाईलाई स्वागत छ। आजको यात्रा सिन्धुलीबाट सुरु गर्दैछु र मकवानपुरको हेटौडा उपमहानगरपालिकासम्म पुग्नेछु। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोला। अहिले म कमलामाई नगरपालिका सिन्धुलीमा छु। सिन्धुली सहर अझ विस्तार हुने क्रममा रहेको छ। मदन भण्डारी लोकमार्गको पिचैपिच सहज रूपमा यात्रा गर्न सकिने रहेछ। अहिले सडकबाटै खेतमा कतै धान काटिसकेको त कतै काट्न लागेको दृश्य देख्न सकिन्छ। मदन भण्डारी लोकमार्ग नेपालको पूर्व झापादेखि पश्चिमको डडेलधुरासम्म महेन्द्र राजमार्गको समानान्तर रूपमा एक राष्ट्रिय राजमार्गको रूपमा फैलिएको छ। यो लोकमार्ग अर्थात् मदन भण्डारी लोकमार्ग करिब 1200 किलोमिटर लामो रहेको छ। यो मदन भण्डारी लोकमार्गमा यात्रा गर्दै गर्दा कमलामाई नगरपालिका छोड्दै मरिण गाउँपालिकातर्फ लाग्दैछु। यो सडक भने मरिण नदीको किनारै किनार रहेको छ। अब म भने मरिन डाइभर्सनतर्फ आइपुगे। यहाँ यो मरिण डाइभर्सन निर्माण अझै भइरहेको देखिन्छ। यो परियोजना कहिले सम्पन्न हुने हो भन्न सकिने अवस्था छैन। सुनकोशीको पानीलाई सुरुङबाट यहाँ ल्याउनलाई भने डाइभर्सनको सुरुङ निर्माण भइसकेको छ। अब म कमलामाई नगरपालिकालाई छोड्दै मरिण गाउँपालिका प्रवेश गरे। मरिण गाउँपालिका सुन्दर गाउँपालिका हो। यहाँ ससाना सहर बजारहरू पनि बिस्तारै विस्तार हुने क्रममा देखिन्छ। अगाडि देखेको मरिण नदी र यो मदन भण्डारी लोकपथ मरिण नदी हो। निकै फराकिलो छ यो नदी। यहाँ नि भुता खोला पुल रहेछ।
अहिले म मरिन गाउँपालिका प्रवेश गरेँ। कमलामाई नगरपालिका र मरिन गाउँपालिकाको सीमा यहाँ हो। अब म मरिन गाउँपालिका प्रवेश गरेँ। यता मरिन गाउँपालिका, मरिन हेटौँडा अझै 100 किलोमिटर रहेछ। यो मरिन गाउँपालिकामा आइपुगेँ म। पुराना बस्तीहरू छन् यहाँ। यहाँ फेरि अर्को एउटा बस्ती आइपुग्छ। यो मदन भण्डारी लोकमार्गमा यात्रा गर्दै गर्दा छाप कटेपछि यहाँनिर अर्को आयो। ठाउँको नाम हो तिन धमिले भन्ने छ। धमिले रहेछ। अब धमिले कटेपछि यहाँनिर एउटा फेरि ठुलै पुल छ, अलगै पुल छ। ल हेर्नुहोस् त। अब यहाँबाट फेरि यता अर्को एउटा चाहिँ ठुलै पुल छ, निकै लामो पुल। यहाँबाट कहाँ जाने होला थाहा छैन। नयाँ बस्ती भनेछ यो चाहिँ, अगाडि चाहिँ नयाँ बस्ती हो। ल अब नयाँ बस्तीबाट एकैछिन है त, यो नयाँ बस्ती हो ठाउँ। यो चाहिँ नयाँ बस्ती जाने। अब यहाँनिर फेरि एउटा हामीले यस्तो बोर्ड देख्न सक्छौँ, पत्लैया 120 किलोमिटर, नारायणगढ 171 किलोमिटर, काठमाडौँ 172, हेटौँडा 92 किलोमिटर छ।
विभिन्न खोला नाला र केही ससाना उकाली ओह्राली भाग पार गर्दै मरिन गाउँपालिकालाई छाड्दै अब म हरिहरगढी गाउँपालिका प्रवेश गरेँ। अब हेर्दै जाउँ यताको गाउँ बस्ती। यो मदन भण्डारी लोकमार्गमा पर्ने भाइरल जङ्गल, यो झन्झन्ने भन्ने ठाउँतिर रहेछ, यहाँ रहेछ। ल, यो रुख सालको, पुरै सालको रुख, अनि रङ रोगन गरेर छेउछेउमा भाइरल बनाएको रहेछ। हेर्नुहोस्, यहाँ चाहिँ भाइरल, यो चाहिँ मुख्य ठाउँ, यहाँ आउने हेर्ने, यो चाहिँ भाइरल जङ्गल थोरै दूरीमा छ यहाँ भाइरल जङ्गल। अगाडि चाहिँ झन्झने भन्ने ठाउँ रहेछ। राम्रो छ, सुन्दर छ ठाउँ चाहिँ, घुम्न लायकको। ल, भाइरल जङ्गल पनि सकियो। अब श्रीपुर हरिहरगढी, श्रीपुर भन्ने। म अहिले मदन भण्डारी लोकमार्ग हुँदै सिन्धुली जिल्लाको गाउँ बस्ती नगर पार गर्दै मकवानपुर र सिन्धुली दुई जिल्लाको सिमाना बागमती नदीको बागमती पुलतर्फ आइपुग्नै लागेको छु।
अब म मकवानपुर जिल्लातर्फ लाग्दैछु। बागमती पुल 413 मिटर रहेछ। यो बागमती नदी लामै पुल छ यहाँ, यताबाट बगेर आएको छ। ल, बागमती नदी कट्दै म चाहिँ अब मकवानपुर जिल्ला प्रवेश गरेँ। यहाँबाट मकवानपुर जिल्ला अहिलेसम्म यहाँसम्म आइपुग्दा सिन्धुलीबाट मदन भण्डारी लोकमार्ग हुँदै आउँदा खासै समस्या देखिएन, एकदम सरर पिचै पिच आउन पाइयो। अब यहाँबाट चाहिँ कस्तो छ त है त, त्यो पनि म अब देखाउँदै जान्छु, भिडियोलाई हेर्दै गर्नुहोला। अहिले यो बागमती पुल कटे, अब यहाँबाट म भने अब घुमाउरा घुमाउरा बाटोहरू पार गर्दै म मकवानपुर जिल्ला हेटौँडा उपमहानगरपालिका प्रवेश गर्नेछु। यहाँ बोर्ड रहेको छ पत्लैया 81 किलोमिटर। यहाँबाट हेटौँडा हुँदै गयो भने चाहिँ नारायणगढ छ 132 किलोमिटर, काठमाडौँ 133 किलोमिटर, हेटौँडा 53 किलोमिटर। अहिले 53 किलोमिटर अझै म तय गर्नेछु हेटौँडासम्म। र सिन्धुलीबाट सिधै हेटौँडासम्म चाहिँ 120 किलोमिटर हो। अहिले भने अब म 52 किलोमिटर तय गर्नु छ, लगभग आधी चाहिँ पार गरिसकेँ।
अहिले सिन्धुली जिल्ला छोड्दै मकवानपुर जिल्लामा छु र यहाँ पनि सडक अति सहज छ। यात्रा गर्दा यहाँका गाउँ बस्ती अनि डाँडाकाँडा हेर्दै मन रमाउँदै सहज यात्रा गर्न सकिने रहेछ।
लामीटार आइपुग्यो, लामीटार। अब यता बागमती गाउँपालिकाले स्वागत गर्यो। मकवानपुर जिल्लामा छु यति बेला म। र आजको यात्रालाई भने मकवानपुर उपमहानगरपालिकामा गएर सक्छु र त्योभन्दा अगाडिका दृश्यहरू देखाउँदै गइरहेको छु। अहिले भने स्कुल जाने बेला भएको छ। विद्यार्थीहरू यसरी स्कुल जानलाई तयारी भएर बाटोमा छन्, सडकमा। अब स्कुलको गाडी पनि आउँदैछ। तर आज मौसम भने निकै चिसो भएको छ, पानी पर्न सकेको छैन, पुरै बादल लाएको छ, कुहिरो लाएको छ।
अब म मकवानपुर जिल्लाको बकैया गाउँपालिका आइपुगे। बकैया गाउँपालिका भएर काठमाडौँ निजगढ फास्ट ट्र्याक निर्माण भइरहेको छ। बकैयाको श्रीपुरबाट दक्षिणतर्फ लाग्ने हो भने फास्ट ट्र्याक निर्माण हुँदै गरेको दृश्य देख्न सकिन्छ। तर आज म भने मदन भण्डारी लोकमार्ग हुँदै सिधै हेटौडातर्फ लाग्दैछु।
यसरी आएर कान्ति लोकपथमा मिसिन्छ। यहाँनिर चौघडा हो यो, यहाँ आएर मिसिन्छ। अब यताबाट यता काठमाडौँ जाने हो, यता पूर्वतिर र यता पश्चिमतिर भने अब यो हेटौँडा।
अहिले म हेटौडा उपमहानगरपालिका आइपुगेँ र हेटौडा सहर प्रवेश गरेँ। आजको भिडियोको अन्त्य यही गर्न चाहन्छु। भिडियो हेर्नुभयो तपाईलाई धन्यवाद। मनमा लागेको कुरा कमेन्ट गर्नुहोला। आजलाई यति नै, अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।